सम्पूर्णमा शुभ प्रभात। हामी चाहिँ अहिले बुटवलबाट करिब 4 दिनको यात्रा गरिसकेपछि राराताल आइपुगेका छौँ। यो राराताल रारा राष्ट्रिय निकुञ्ज अन्तर्गत मुगु जिल्लामा पर्छ। यो सैनिकले चाहिँ संरक्षण गरेर राखेको यो राराताल हो। यो चाहिँ सैनिक इलाकाभित्र पर्दो रहेछ। यहाँ विभिन्न किसिमका रेड पान्डा लगायतका चाहिँ विभिन्न थरीका पन्छीहरू पनि पाइँदो रहेछ यो निकुञ्जमा। निकुञ्जको भ्रमणसँगै हामी चाहिँ अहिले फाइनली रारा पुगिसकेका छौँ। रारा आफैमा एकदम मनमोहक दृश्य बोकेको, करिब समुद्री सतहदेखि 2990को हाइटमा रहेको र यो ताल चाहिँ चौडाइमा 3 किलोमिटर र लम्बाइमा 5 किलोमिटरमा फैलिएको यो ताल रहेछ। मुगु जिल्लामा चाहिँ हामी सल्लेरीबाट करिब 3 किलोमिटर पैदल यात्रा गरिसकेपछि हामी आधी घन्टा हिँडिसकेपछि यो रारा ताल पुगिसकेका छौँ। र हिँड्न नसक्ने साथीहरूलाई पनि यहाँ धेरै घोडाहरू छन्, घोडाहरू पनि आवत जावत गर्न सकिन्छ। र यसै गरी यहाँबाट मुर्मा टप भन्ने यो दृश्य देखेको ठाउँमा मुर्मा टपमा गइसकेपछि हुम्ला, जुम्ला, डोल्पा, बझाङ लगायतका दृश्यहरू चाहिँ त्यो मुर्मा टपबाट देख्न सकिन्छ, हिमालहरू देख्न सकिँदो रहेछ। यो चाहिँ एकदम सुन्दर छ। यहाँ फोहोर केही पनि छैन। यहाँ चाहिँ माछा पाइँदो रहेछ। यहाँनिर पारी गइसकेपछि आर्मीको ब्यारेक छ। यो ठुलो दृश्यमा देख्न सकिन्छ, सबै निलो पानी, सफा पानीको ताल छ है। ल साथीहरू, सम्भव भएसम्म यहाँ घुम्न आउनु होला। यो चाहिँ एकदम रमाइलो छ। बाटो थोरै कठिन भए पनि, बाटो अप्ठ्यारो भए तापनि यो चाहिँ यहाँ आइसकेपछि सम्पूर्ण त्यो दुःखहरू बिर्सिन्छ है। ल, 4 दिन लगाएर हामी आइसक्यौँ यहाँ।